Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिहारको तेस्रो दिन आज घर-घरमा सुरक्षा गर्ने कुकुरलाई मिठा मिठा खानेकुरा खान दिएर सम्मान गरी मनाइँदैछ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको गडबडका कारण तेस्रो दिन पर्न गएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका आमन्त्रित सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका अध्यक्ष प्राचार्य डाक्टर देवमणि भट्टराई नरेक चतुर्दशी र कुकुर तिहार सूर्योदय कालमा चतुर्दशी भएको दिन मनाउनु पर्ने बताउनुहुन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खाना दिएर यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। वैवस्वत मन्वन्तरको कुलमा जन्मिएको कुकुरको धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई यज्ञ पालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा पनि लिने गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व शनिबार यमराजको दूतका रूपमा कागलाई मिठा मिठा चिजबिज खाना दिएर मनाइएको थियो। काग तिहार पर्वदेखि नै नेपालीहरूको दोस्रो महान चाड यमपञ्चक सुरु हुने भए पनि यस वर्ष तिथिको गडबडका कारण शुक्रबारदेखि नै यमपञ्चक सुरु भएको थियो। कार्तिक शुक्ल तृतीया अर्थात् भाइटिकासम्म नेपालीले दोस्रो ठूलो पर्वका रूपमा तिहार मनाउने गर्दछन्। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रीविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राचार्य डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। कागले यमराज समस्या राम्रो खबर लगिदियोस् भनेर मिठा मिठा खाना दिई खुसी पार्ने गरिएको पनि उनले बताए। लोक व्यवहारमा काग घर घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गरिन्छ। असंलग्न आन्दोलन नामक राष्ट्रहरूमा राष्ट्राध्यक्ष एवं कलाकार प्रमुखहरूको 68औं शिखर सम्मेलनको शनिबार वर्तमान भू राजनीतिक परिस्थितिमा नयाँ वास्तविकतासँग मुखारित हुन आरम्भ राखिएको अवस्थामा सही र सान्दर्भिक रहिआएको यसका आधारभूत सिद्धान्तलाई कायम तथा प्रवर्धन गर्न 31 उद्देश्य प्राप्त गर्न आन्दोलनको भूमिका सक्रिय बनाउने घोषणा जारी गरिएको छ। घोषणापत्रमा दिगो शान्ति, एकता तथा समन्वय बलियो बनाउने मुलुकहरूबीच द्विपक्षीय राजनीतिक वार्ता, आपसी समझदारी तथा सहयोगका आधारमा शान्ति तथा विश्वास प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय समुदायको प्रयासलाई परिचालन गर्ने उपायका रूपमा सन् 2021लाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाई मुलुकहरूबीच शान्तिको संस्कृति प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। बाकु सम्मेलन केन्द्रमा आयोजित सम्मेलनमा नामका 120 सदस्यहरू राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख, परराष्ट्र मन्त्री, 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक संगठनका प्रतिनिधिहरूको सहभागिता रहेको छ। घोषणापत्रमा अन्तर्राष्ट्रिय रूपमा युद्धको विरोध गर्ने र शान्तिलाई समर्थन गर्ने आन्दोलनको स्थिति तथा भूमिकालाई विस्तार गर्ने उद्देश्य राखिएको छ। घोषणापत्रमा विकासशील मुलुकको अभिरुचिलाई अगाडि बढाउन, न्याय तथा सबै मुलुकको समान सहभागितामा आधारित उचित, समावेशी, पारदर्शी तथा प्रभावकारी विश्व सञ्चालन प्रणाली निर्माण गर्न, विश्वव्यापी सुरक्षाका चुनौती, सशस्त्र द्वन्द्व वातावरणीय समस्या, मौसम परिवर्तन, संक्रमणकालीन रोग, अति गरिबीका साथै वर्तमान समस्याहरूलाई सम्बोधन गर्ने सदस्य मुलुकहरूबीच थप समन्वय गर्ने उद्देश्य राखिएको छ। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको छ। प्रधानमन्त्री ओलीका साथै उहाँकी धर्मपत्नी राधिका शाक्य रहनुभएको छ। घोषणापत्रमा विकासको अधिकार प्रवर्धन गर्ने तथा प्राप्त गर्ने महत्त्वपूर्ण तत्त्वका रूपमा रहेको बहुआयामिक र एकीकृत उपाय आवश्यकता पर्ने तथा दिगो विकासका लागि नभई नहुने आवश्यकता र सबैभन्दा ठूलो विश्वव्यापी चुनौतीका रूपमा रहेको अति गरिबीका लागि सबै प्रकारका र सबै आयामका गरिबी निवारणका सबै तरिका तथा पक्षबाट सहयोग गर्नुपर्ने कुरालाई स्वीकार गर्ने उद्देश्यमा राखिएको छ। प्रधानमन्त्री नेतृत्वको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि अमृत राई र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू रहनु भएको छ। 18औं शिखर सम्मेलनको मूल विषय समसामयिक विषयमा चुनौती र एकीकृत तथा पर्याप्त मात्रामा सम्बोधन गरिएको सुनिश्चित गर्नका लागि बाङडुङ सिद्धान्तको अनुपालन रहेको छ। शिखर सम्मेलन अघि कार्तिक 4 गतेदेखि 5 गतेसम्म काबुमा उच्च अधिकारीहरूको बैठक तथा 6 र 7 गते मन्त्री स्तरीय पूर्व तयारी बैठक भएको थियो। यस सम्मेलनमा 17औं शिखर सम्मेलनमा गरेका निर्णयहरूको कार्यान्वयनका दिशामा भएको प्रगति एवं समीक्षा गरी काबु घोषणा जारी गरिएको छ। घोषणापत्रमा मौसम परिवर्तनलाई वर्तमान समयको सबैभन्दा ठूलो समस्या मध्येको एक भएकाले पुनः पुष्टि गरेको छ र हरित गृह ग्यासको चुहाट विश्वव्यापी रूपमा अझै बढिरहेको उल्लेख गरिएको छ। घोषणापत्रमा मौसम परिवर्तनको नकारात्मक प्रभावले गरिबी निवारण गर्ने र दिगो विकास प्राप्त गर्ने विकासशील मुलुकको प्रयासमा अझै नकारात्मक प्रभाव पारेको उल्लेख छ। काबुमा पुगेका प्रधानमन्त्री आज स्वदेश फर्कँदै हुनुहुन्छ। हेटौँडाकी सन्ध्या आचार्य नेपाल टेलिभिजनको मगा डान्स रियालिटी सो छमछनी सिजन 4 को विजेता बनेकी छिन्। शनिबार काठमाडौँमा भएको अन्तिम प्रतिस्पर्धामा उत्कृष्ट 5 प्रतिस्पर्धालाई उछिन्दै आचार्य विजेता बनेकी हुन्। उनलाई पुरस्कार स्वरूप शनिबार अटो के 10 गाडी प्रदान गरिएको छ। उनलाई संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले गाडीको चाबी हस्तान्तरण गर्नुभएको हो। प्रतिस्पर्धामा महोत्तरीका नेसनल सुगलिङ मगर फर्स्ट रन अफ हुँदै नगद रु 5 लाख र झापाकी दिलमाया लिम्बू सेकेन्ड रन अफ हुँदै नगद रु 3 लाख प्राप्त गरेका छन्। विक्रमसम्म 2075 कार्तिक 17 गतेदेखि सुरु भएको यस प्रतियोगितामा देशका 7वटा प्रदेशका 11 स्थानमा अडिसन राउन्ड गरिएको थियो। अन्तिम 5 प्रतियोगितामा दाङका आकाश विक, झापाकी दिलमाया लिम्बू, महोत्तरीका नेसनल सुश्रिङ मगर, पोखराकी सपना थापा र मकवानपुरका सन्ध्या आचार्य हुनुहुन्थ्यो। विक्रमसम्म 2066 देखि नेपाल टेलिभिजनले उक्त कार्यक्रम सुरु गरेको थियो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले क्षमताको प्रस्फुटन हुने महत्त्वपूर्ण स्थान नेपाल टेलिभिजन भएको भन्दै अझै यस्ता कार्यक्रमहरू गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले एक मधेस एक प्रदेशमा जान नहुने बताएका छन्। ललितपुरको गोदावरी नगरपालिकाको तिहार नेपालसम्म 2140 एवं छठ पर्वको अवसरमा शनिबार आयोजित गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उपसभापति गच्छेदारले पार्टीको स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले म भन्दा ठुलो पार्टी हो, पार्टीभन्दा ठुलो मधेस हो, मधेसभन्दा ठुलो मेरो देश भएकाले यसलाई विभाजन गरेर मुलुकले समृद्ध हासिल गर्न सक्दैन। थारू र जनजातिको हकहितका लागि लडेको मान्छे समग्र मुलुकका हितमा लड्नुपर्छ भनी काङ्ग्रेसका लागि परेको उपसभापति गच्छेदारको भनाइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाबीच शनिबार काबु काङ्ग्रेस केन्द्र परिसरभित्र भेटवार्ता भएको छ। काबुका भएको असंलग्न अभियानको 18औं शिखर सम्मेलनका क्रममा उनीहरूबीच सो भेटघाट भएको हो। भेटघाटमा ऊर्जा सहयोग, परावन सहयोगको सही सदुपयोग, व्यापारिक क्रियाकलापलाई गति दिनुपर्ने पक्षका साथै द्विपक्षीय सम्बन्ध र आपसी अभिरुचिका समयमा छलफल भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले जानकारी दिए। दुई नेताबीच हाल अवरुद्ध भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रक्रिया र यसलाई पुनः आफ्नो मार्गमा ल्याउन नेपाल तथा बङ्गलादेशले उपयुक्त रूपमा गर्न सक्ने कार्यका विषयमा पनि छलफल भएको थियो। यसैगरी काबु काङ्ग्रेस केन्द्रमै प्रधानमन्त्री ओली र पाकिस्तानी राष्ट्रपति अरिफ अल्वीबीच शनिबार भेटवार्ता भएको छ। बैठकका समयमा नेताहरूले सार्कका सदस्य मुलुकहरूबीच मतभेद कम गरी यसलाई पुनः सक्रिय बनाउनु पर्ने तथा क्षेत्रीय शान्तिलाई प्रवर्धन गर्नुपर्ने कुरामा छलफल भएको मन्त्री ग्यावलीले बताएका छन्। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्मजयन्ती शनिबार स्वदेश र विदेशमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाले जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविताहरू प्रकाशित छन्। उनले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिए। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाए। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थलानी गरेको देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वतन्त्रवादी प्रगतिवादी धारामा प्रबन्धक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छन्। उनका सिर्जना पूर्वीय र पाश्चात्य दर्शनको संयोग पाइन्छ। भारतका महापण्डित राहुल सङ्ल्याङले देवकोटा एक्लैले भारतका महाकवि सुमित्रानन्द पन्त, जयशङ्कर प्रसाद र सूर्यकान्त निरालको संयुक्त रूपसँग तुलना गरेका थिए भने मान्यता छ। नाट्य सम्राट बालकृष्ण समले देवकोटाको मुनामदन, शकुन्तला महाकाव्य र पागल कवितासँग 3 पटक जन्मेको बताएका थिए।
यस वर्ष केही समूहले लक्ष्मी पूजा कार्तिक 11 गते मनाउने भनी शास्त्रीय मान्यता विपरीत पर्व मनाउन उत्प्रेरित गरी प्रचार प्रसार गरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य कीर्ति मन्दन जोशीले जानकारी दिएका छन्। लक्ष्मी पूजा आइतबार नै मनाउनु शास्त्र सम्मत हुने बताइएको छ। केही समूहले राजनैतिक उद्देश्य प्राप्तिका लागि धार्मिक विषयमा अशास्त्रीय मान्यता स्थापित गर्न खोजेका छन्। तिथिमा घरबड यसअघि विक्रम सम्वत 2066, 2067 र त्यसअघि पनि भएको हो। यस वर्षको पात्रो गत वर्ष माघमै निस्किए पनि तिहारको मुखमा विवाद निकाले उनले भने। राजनीतिक उद्देश्यबाट प्रेरित भई गरिएको आह्वान पुराना पात्र सम्मत समेत नभएकाले यसअघि लक्ष्मी पूजा, आत्मा महापूजा र भाइटिका मनाएको तिथिमिति हेर्ने सदस्य जोशीले अनुरोध गरेका छन्। राजनीति गर्नेहरूले चाडपर्वको निर्णय गरेर समाजलाई भ्रमित गर्न खोजेको उनको आरोप रहेको छ। चितुवाको छालासहित शनिबार सिराहाको लाहानबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाबाट खटिएको सादा पोसाकमा लगा टोलीले लाहान नगरपालिका 1 स्थित गोपाल सेवा समितिको कोठा नम्बर 6बाट दुईवटा चितुवाको छालासहित लाहान नगरपालिका 17 तेरेङ्गा निवासी 37 वर्षीय शिवकुमार राईलाई पक्राउ गरिएको हो। चिताको छाला बेचबिखन र ओसार पसार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीको टोलीले चितुवाको छालासहित रामलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक अबिलराज बोहराले जानकारी दिएका छन्। यही मङ्सिर 14 गते हुने गइरहेको उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले दोगङदेदार गाउँपालिका 4 र स्वर्ण गाउँपालिका 1मा उम्मेदवारी टुङ्गो लगाएको छ। सम्बन्धित पालिका कमिटिको सिफारिस अनुसार दोङडोगर 4मा नरेन्द्र प्रसाद भट्ट र सुर्निया गाउँपालिका 1मा धनबहादुर चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको नेकपाका कार्यालय सचिव प्रजापति जोशीले जानकारी दिएका छन्। नेकपा जिल्ला अध्यक्ष सुरेन्द्र पालको अध्यक्षतामा शनिबार बसेको जिल्ला कार्य समितिको बैठकले दुवै उम्मेद्वारको नाम संस्कृत गरेको। बैठकले केही दिनअघि चुनाउनी नगरपालिका 4मा पनि उम्मेदवारी टुङ्गो लगाएको थियो। यस्तै कास्की 2को उपनिर्वाचनमा रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराईलाई उम्मेदवारी बनाउने निर्णय गरिएको छ। डोल्पामा लेक लागेर बिरामी भएका दुईजना जर्मन नागरिकलाई उद्धार गरिएको छ। माथिल्लो डोल्पाको छारका ताङसोङ गाउँपालिकामा पर्ने सुला तथा मुसोटालमा पुगेर लेक लागेका कारण बिरामी भएका दुईजना जर्मन नागरिकलाई शनिबार दिउँसो हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ लगेको प्रमुख जिल्ला अधिकारी मुकेश राज ओसीले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जनताको गुनासो र भावना अनुसार सरकार सञ्चालन हुनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले जनताको मन जितेर कमी कमजोरी सुधार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकतामाथि जोड दिएका हुन्। वरिष्ठ नेता नेपालले नेपाली जनता आफ्नो समस्या समाधान गर्ने सक्षम रहेको उल्लेख गर्दै स्वाभिमानी नेपाली जनताले कोही कसैको हस्तक्षेप स्वीकार गर्दैनन् उनले भने। एक प्रश्नको जवाफमा रौतहट हत्याकाण्ड कानुनी प्रक्रियामा गइसकेकाले कसैले हस्तक्षेप गर्न हुँदैन भन्दै विगतमा नेपाली काङ्ग्रेसको सिफारिसमा आफूले मोहम्मद अफ्ताब आलमलाई मन्त्रीमण्डलमा समावेश गरेको पनि बताएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनका नवनिर्वाचित अध्यक्ष कुमार पन्तले गोर्खाको लापरकमा भूकम्पपछि निर्माण भइरहेको एकीकृत नमुना बस्ती निर्माणको कामबाट आफूहरूले हात नझिकेको बताएका छन्। गोर्खा सदरमुकाममा शनिबार पत्रकारहरूसँग भेटघाटमा अध्यक्ष पन्तले गुप्सी पाखामा निर्माणाधीन एकीकृत बस्ती निर्माणको काम अन्तिम चरणमा पुगिसकेको भन्दै अबको 2 महिनाभित्रै निर्माणको काम सम्पन्न हुने बताएका छन्। लापरकको गुम्सी पाखामा एनआरएनको निर्माण अघि बढाएको नमुना बस्ती निर्माणको काममा पछि हट्ने कुरै हुँदैन उनले भने। हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गरेका छौँ, सम्झौता अनुसार काम सम्पन्न गर्छौँ। अध्यक्ष पन्तले लापरकको नमुना बस्ती निर्माणका क्रममा त्यहाँ स्थानीयवासीले उपलब्ध गराउनु पर्ने केही सामग्री उपलब्ध गराउन ढिलाइ भएका कारण पुनर्निर्माणको काममा ढिलाइ भएको बताएका छन्। सामान किनमेलका लागि भारतीय सीमावर्ती बजार गौरी फन्टा बनागाउँ पुगेकी नेपाली युवतीलाई त्यहाँका व्यापारीले शनिबार दुर्व्यवहार गर्दै कुटपिट गरेका छन्। गौरी फन्टा गाउँ बनागाउँ स्थित नेसनल फेन्सी स्टोरका सञ्चालकले देवी विष्टलाई कुटपिट गरेका हुन्। पसलमा विष्टले किनमेल गरिरहेकी थिइन्। प्रत्यक्षदर्शी पुष्पराज पाण्डेले भने सामानको मूल्यबारे विवाद भएपछि पसलेले कुटपिट गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता दक्ष कुमार बस्नेतले विष्टलाई कुटपिट गरेको र पीडकलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएका छन्। श्रीमानको हत्या गरेको अभियोगमा प्रहरीले बर्दियाको बाँसगढी नगरपालिका 6 का 50 वर्षीय दिलमाया दैरेलाई पक्राउ गरेको छ। दिलमायालाई श्रीमान 52 वर्षीय समल दैरेको हत्या गरेको आरोपमा पक्राउ गरिएको हो। हत्यापछि फरार रहेकी दिलमायालाई बाँकेको खजुरा गाउँपालिका 7 गुनानाबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्।